हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु। हामी सबैलाई प्रेम गर्ने, पापीहरूलाई धोई पखाली गरेर जो जो नजिकमा आउँछन् उनीहरूलाई सबैलाई धोएर पखालेर शुद्ध बनाएर पवित्र बनाएर स्वर्गमा लगेर आराम साथ आदरका साथ विराजमान गर्नलाई ग्यारेन्टी गर्नुहुने एकमात्र जो हुनुहुन्छ भने प्रभु येशू मात्रै हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई, हामी जो जो जुममा हुनुहुन्छ, जो जो फेसबुक लाइभमा हुनुहुन्छ, अनि जो जो चाहिँ युट्युबमा हुनुहुन्छ, अनि अन्य सामाजिक सञ्जालमा हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज तपाईँलाई र मलाई परमेश्वरले नबोलाइकन हामी आउन सक्दैनौँ। कोही पनि व्यक्ति परमेश्वरले नबोलाइकन परमेश्वरलाई चिन्नै सक्दैन। अचम्म लाग्छ, अचम्म लाग्छ। तपाईँ र म परमेश्वरमा त्यसै आएका छैनौँ, बोलाएर आएका छौँ। तपाईँले र मैले प्रभुलाई छानेको होइन, तपाईँलाई र मलाई परमेश्वरले छान्नु भएको, बोलावट दिनुभएको। प्रियजनहरू, त्यो बोलावट कसको बोलावट थियो त भन्दाखेरि कोही देशको प्रधानमन्त्रीको बोलावट हो, देशको प्रधानमन्त्रीको बोलावट हो, अर्को ठुलो देशको प्रधानमन्त्रीको बोलावट हो, राष्ट्रपतिको बोलावट हो, राजाको बोलावट हो? नो, त्यो चाहिँ सम्पूर्ण सृष्टिकर्ताको बोलावट, सम्पूर्ण सृष्टि गर्ने सृष्टिकर्ता, सबैभन्दा शक्तिशाली, सबैभन्दा ज्ञानी, सबैभन्दा पवित्र, सबैभन्दा कामुक, कामुक भन्नाले सबैभन्दा काममा एकदम चाहिँ के भने कामुकको फेरि अर्थ अर्कै लाग्छ, सबैभन्दा काममा पर्फेक्ट जो व्यक्ति हुनुहुन्छ उहाँ प्रभु हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ। उहाँले नै तपाईँलाई र मलाई बोलाउनु भएको छ, छान्नु भएको छ। यत्तिका हजारौँ हजारौँ मानिसहरूको बिचमा तपाईँलाई र मलाई नाम काडी काडी बोलाउनु भएको छ। त्यसैले गर्दा you and I are important. तपाईँ र म महत्त्वपूर्ण चिजहरू हो। सुन जस्तो क्या, हिरा जस्तो क्या। हाम्रो हातमा सुन भयो भने कस्तो हुन्छ भने त बच्चाको हातमा सुनभन्दा बिस्कुटै राम्रो, हाम्रो हातमा चाहिँ बिस्कुटभन्दा सुनै राम्रो। प्रियजनहरू, जस्तो हाम्रो हातमा सुन राम्रो छ, त्यस्तै परमेश्वरको हातमा हामी त्यस्तै छौँ। हालेलुया, हालेलुया। सुनलाई लगेर सुँगुरको खोरमा लगेर हालिदियो भने के हुन्छ? सुन रुँदै बस्छ, रोएर बस्छ। सुनको इज्जत हुन्छ? हुँदैन। सुनलाई सुँगुरको खोरमा लगाएर हालिदिने मान्छेको इज्जत हुन्छ? हुँदैन। हो, तर सुनलाई चाहिँ सुन हाँस्दैन, रुन्छ प्रियजना। तर सुनलाई लगेर एकदम आदरपूर्वक राख्नु भने सुन हाँस्छ, मन पराउँछ। त्यस्तै प्रियजनहरू, सुनलाई लगेर सुँगुरको खोरमा हाल्ने को मूर्ख हो? तर हाम्रा परमेश्वर महाज्ञानी हुनुहुन्छ र उहाँलाई कसैले केही सिकाउनु पर्दैन र हामीलाई उहाँले सुन जस्तै लगेर स्पेसल ठाउँमा राख्न तयारी गर्दै हुनुहुन्छ। Are you ready? त परमेश्वरले तपाईँलाई र मलाई छान्नुभयो त छान्नुभयो, के गर्न छान्नुभयो? त्यसै वचन सुनेर मात्रै हाई र हुइ हुइ गर्न छान्नु भएको हो। अहिले भर्खरै यहाँ स्याल कराएको थियो, त्यही भएर त्यही शब्द आयो मलाई। अहिले भर्खरै हाई हाई गरिरहेको थियो, मैले यताबाट एकछिन बन्द गरेर बाई बाई भने कराउन छोड्यो। प्रियजनहरू, परमेश्वरले हामीलाई त्यही हाई हाई गर्न मात्रै बोलाएको होइन। एउटा स्पेसल पर्पोज छ, एउटा स्पेसल उद्देश्य छ, एउटा स्पेसल टार्गेट छ, एउटा स्पेसल रणनीति छ परमेश्वरको हाम्रो जीवनबाट, तपाईँको जीवनबाट, मेरो जीवनबाट। त्यो भनेको को त भन्दा त्यो भनेको परमेश्वरले तपाईँलाई र मलाई अगुवा हुन बोलाउनु भएको छ। अगुवा, पिछलग्गु होइन। परमेश्वरले भन्नुभएको छ इजरायलीलाई, तिमीहरूले जसले मलाई विश्वास गर्छौ तिमीहरूलाई म पुच्छर बनाउँदै बनाउँदिनँ, के शिर बनाउँछु, शिर, सबको शिर। तपाईँ पुच्छर बन्न चाहनुहुन्छ कि शिर? म त शिर बन्न चाहन्छु। प्रियजनहरू, मलाई लाग्छ तपाईँहरू पनि सबै शिर बन्न चाहनुहुन्छ। शिर बन्न चाहनुहुन्छ भने परमेश्वरले हामीलाई शिरै बनाउन खोज्दै हुनुहुन्छ। त्यो भनेको के हो त भन्दा परमेश्वरले हामीलाई लिडर बनाउन खोज्नु भएको छ, अगुवा बनाउन खोज्नु भएको छ प्रियजनहरू। त्यसै कारणले गर्दा आज हामी लिडरसिपको बारेमा कुरा गर्नेछौँ। त्यसै कारणले आज हामी अगुवाको बारेमा कुरा गर्नेछौँ। तपाईँलाई थाहा छ एउटा कुरा, आजभन्दा अगाडि पनि हामीले अगुवाको बारेमा कुरा गरिआएका छौँ। अगुवा कस्तो हुनुपर्छ, कस्तो हुनुपर्छ, कस्तो हुनुपर्छ भनेर कुरा गरिआएका छौँ। त्यसलाई मोटिभेसनल लिडरसिप भनेर हामीले त्यसको बारेमा चर्चा गरिआएका छौँ, कति महिनौ भइसक्यो। प्रियजना, आज पनि त्यसैमा हामी कन्टिन्युएसनमा छौँ र आजभन्दा अगाडि हामीले 26 घन्टासम्म अनि लिडरको बारेमा, अगुवाको बारेमा हामी अध्ययन गरिसकेका छौँ। तपाईँहरू पहिलोचोटि दोस्रोचोटि हुनुहुन्छ भने युट्युबमा गएर हेर्नुहोला। अनि तपाईँहरूले युट्युबमा गएर अगुवा मोटिभेसनल लिडरसिप भनेर हेर्नुहोला। 1 नम्बरदेखि 26 नम्बरसम्म तपाईँले पाउनुहुनेछ त्यहाँ। प्रियजनहरू, आज त्यसैले 26 घन्टासम्म हामीले लिडरको बारेमा मात्रै अध्ययन गरिरहेका छौँ भनेपछि आज हामी अर्को एक भाग थपेर 27औं भागमा पुगेका छौँ। हामीले प्राय लिडरसिपको कुरा गर्दा मर्कुसको पुस्तकबाट लिएर आएका छौँ। आज पनि मर्कुसै पुस्तकबाट आउँदैछ। आज हामीहरू चाहिँ हेर्नेछौँ मर्कुसको पुस्तकको 6:7-10 सम्म। अनि आजको भाग रहेको छ लिडरसिपको के हो त 27। आजको चाहिँ के छ त भन्दा शीर्षक रहेको छ टिम वर्क। लिडर त्यस्तो व्यक्ति हुन्छ जसले टिममा वर्क गर्छ, टिम वर्क, टिमलाई वर्कमा गराउँछ, टिमलाई नै काममा पठाउँछ, आफू पनि टिममै काम गर्छ, टिमकै लागि काम गर्छ, टिमकै उद्देश्यको लागि काम गर्छ, टिमकै भलाइको लागि गर्छ, आफ्नो भलाइ खोजी हिँड्दैन। त्यो हो साँच्चैको लिडर। प्रियजनहरू, तपाईँहरूलाई साँच्चै भन्नुपर्दा टोली कार्य भन्छ टिम वर्कलाई नेपालीमा, टोली कार्य नेतृत्व अथवा चाहिँ अगुवाको टिम वर्क। अहिले भर्खरै हाम्रो के नाम भन्छु, हाम्रो रवि भाइको फोटो हेर्दै थिएँ मैले, उपभोक्ता समिति गठन गरेको, 14 लाखको टेन्डर परेको, टेन्डर होइन उपभोक्ता समिति त्यहाँबाट पास भएको, त्यहाँबाट गाउँलेले उठाउनु पर्ने 3 लाख चान्चुन गर्दाखेरि 17 लाख चान्चुन झन्डै 18 लाखको हिसाब देखिएको। उपभोक्ता समितिको अध्यक्ष भएर म धेरैचोटि यहाँ काम गरेको छु प्रियजन। कतिको झन्झटिलो छ भन्ने कुरा त अब पहिलोचोटि हो भने बल्ल थाहा हुन्छ, चाख्नुहुनेछ। प्रियजनहरू हो, अब यसरी काम गर्दा त्यो एउटा उपभोक्ता समितिको अध्यक्षता हुँदाखेरि त्यो अगुवा हो नि त, त्यसले काम सम्पन्न पछि चाहिँ काम सम्पन्नताको एउटा मिटिङ राख्नुपर्छ, त्यो ब्यानर पनि राख्नुपर्छ, काम सम्पन्न भएको कुराहरू सबै हिसाब किताब गर्नुपर्छ। त्यो काम सम्पन्न हुने कार्य एकजनाले मात्रै हुन सक्दैन, टिममा हुनुपर्छ, टिममा। त्यसैले टिममा काम गर्ने मान्छे नै टोली प्रमुख हुन्छ। त्यसैले यो चाहिँ सेवाकाईमा मात्रै होइन, यो चाहिँ उपभोक्ता समितिमा रोड बनाउनको लागि मात्रै होइन, देश चलाउनको लागि मात्रै होइन, परमेश्वरको सेवा गर्नको लागि पनि टिम वर्क चाहिन्छ। सामुदायिक विकासको लागि मात्रै होइन, आधारभूत सिद्धान्त यस्तो प्रकारको आधारभूत सिद्धान्त हो टिम वर्क। यो चाहिँ युनिभर्सल प्रिन्सिपल भन्छ नि, संसारको जुनसुकै ठाउँमा तपाईँले गएर कुराकानी गर्नुभयो भने टिम वर्क भन्ने बित्तिकै संसारभरि नै हरेक अगुवाले यो सिद्धान्तलाई लागू गरेको हुन्छ। त्यसै कारणले हामीले यहाँहरूको बिचमा प्रस्तुत गर्ने विषयहरू छ अन्तर्राष्ट्रिय स्तरबाट रिकोगनाइज भएका विषयहरू। यी सबै लोकल विषयहरू मात्र होइनन् कि तपाईँ जहाँसुकै जानुहोस् यो विषय लिएर तपाईँलाई त्यो ठाउँमा यो कुरा गर्दाखेरि तपाईँलाई चाहिँ वाह स्याबास, तपाईँले भनेको कुरा ठिक हो भनेर भन्छ। किनभने यो सूर्य तातो छ भनेर तपाईँलाई यहाँ सिकाइयो नेपालमा भने अमेरिकामा गएर त्यहाँ मोहन दाई हुनुहुन्छ, त्यहाँ गएर चाहिँ गोरालाई गएर सूर्य त चिसो छ भन्नुभयो भने तपाईँलाई के भन्छ त्यो गोराले, यो त कहाँबाट यो बिग्रिएर आएछ भन्छ। किनभने त्यहाँ पनि सूर्य तातै छ, यहाँ पनि सूर्य तातै छ। उज्यालो हुँदाखेरि सबै कुरो देखिन्छ नेपालमा पनि, त्यहाँ पनि। प्रियजनहरू, नेपालमा पनि एउटा गोरे आएको थियो, हाम्रो सिमनले पठाएको थियो, उसलाई हँसाइदिएको थिएँ मैले, मोहन दाईको सिमनलाई ले पठाएको थियो, त्यो एकजना आएको थियो, बसाइदिएको थिएँ। अनि अमेरिकामा थाहा छ, नेपालमा यहाँ हामीलाई इङ्ग्लिस बोल्न कस्तो गाह्रो हुन्छ, तर पशुहरूलाई कति सजिलो होइन भाषा सिकाउनु कसले सिकायो? अमेरिकामा कुकुर भुक्दा पनि भुक भुक गर्दो रहेछ, नेपालको कुकुर पनि भुक भुक गर्दो रहेछ। भनेपछि ती दुईजना भेटेर त्यो भाषा कसले कसलाई सिकायो होला है भनेको पेट मिची मिची हाँसेको थियो। अनि कुखुराको नि कुरा गरेँ, अमेरिकामा भएको कुखुराले जसरी बोल्छ नेपालमा भएको कुखुराले त्यसरी कुखुरी कहाँ भन्छ भन्दाखेरि पेट मिची मिची हाँसेको थियो। हामी चाहिँ कति कमजोर हो, हामी चाहिँ तालिम लिनुपर्ने, भाषा सिक्नुपर्ने हो कि होइन भन्दाखेरि हाँस्यो। प्रियजनहरू, भन्नुको मतलब के हो भने हाम्रो भाषा भनेको बोल्ने भाषा भनेको युनिभर्सल ट्रुथ होइन। घाम अथवा सूर्य तातो छ भन्ने युनिभर्सल ट्रुथ हो। त्यसकै यो टिम वर्क पनि अगुवा, असल अगुवा हुनको लागि चाहे चर्चमा होस्, चाहे देशमा होस्, चाहे समाजमा होस्, चाहे जहाँसुकै होस्, त्यो मान्छे कस्तो हुन्छ, टिम वर्क हुनुपर्छ प्रियजनहरू, टिम वर्क। त्यसैले गर्दा यो टिम वर्क गर्ने मानिस चाहिँ मोटिभेसनल लिडरसिप हुन्छ। टिम वर्क भन्दै जाँदा मान्छे चार प्रकारका हुन्छन्। फेरि पनि यो प्रसङ्ग बसायो है, यो अब कतिजनाले हामीले पढाएकोले बुझिहाल्नुहुन्छ है। चार प्रकारका मान्छेहरू छ, DIRT, dirt. अब तपाईँ बुझ्नु भएन, यसको व्याख्या गर्ने अहिले टाइम छैन, मलाई मेसेज गर्नुहोस् अथवा यहाँ हामीबाट डिपिएच गर्नेहरूलाई मेसेज गर्नुहोस्, पछि सेयर गर्नुहोस्।
चार प्रकारका मान्छे हुन्छन्, DIRT dirt भन्ने मानिस चार प्रकारका हुन्छन् प्रियजनहरू। त्यो कुरा लिडरले थाहा पाउनै पर्छ। किन हामी सङ्गति गर्छौँ मानिसहरूसँग भने त्यही DIRT dirt थाहा पाउनलाई। तपाईँलाई थाहै छैन त अहिलेसम्म भने थाहा पाउनुहोस्, किनभने त्यो चिज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रयोग हुने शब्दहरू हुन् DIRT dirt. चाहे नेपालमा मान्छेले बुझ्दैन होला, तर मेरो स्टुडेन्टले बुझ्नुहुन्छ, तर बाहिर विदेशमा गएर भन्नुभयो भने त्यो मान्छेले बुझ्छ। त्यसैले हामीले भन्ने कुरा, सेयर गर्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट छ भन्न खोजेको कुरा हो यो। त्यसैले टिम वर्क भनेको पनि अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त यानि कि युनिभर्सल ट्रुथ या चाहिँ सिद्धान्त हो प्रियजन। त्यो कुरा आज हामी हेर्नेछौँ कहाँबाट त भन्दा मर्कुसको 6:7-10 सम्म। मर्कुसको 6:7-10 सम्म यसरी भनिएको छ, ल हेरौँ। 7 देखि उहाँले 12 चेलालाई आफू कहाँ बोलाउनु भयो। ओके, आफू कहाँ बोलाउनु भयो, तिनीहरूलाई दुई दुई गरी पठाउनु भयो, बोलाउनु भयो, पठाउनु भयो, बोलाएर के मोडिफाई गरेर पठाउनु भयो। हेर्नुहोस् है, तिनीहरूलाई दिएर पठाउनु भयो। हेर्नुहोस् है, के दिएर पठाउनु भयो त भन्दाखेरि खानेकुरा, भोजन, चाउचाउ, बिस्कुट, कोक दिएर पठाउनु भयो होइन, उनीहरूलाई अशुद्ध आत्मामाथि अधिकार गर्ने अधिकार पनि दिनुभयो, दिएर पठाउनु भयो, सशक्त बनाउनु भयो। हेर्नुहोस् है, 8मा भन्छ तिनीहरूलाई उहाँले यस्तो आज्ञा दिनुभयो, यात्राको निम्ति साथमा केही पनि नबोक्नु, म ल्याइदिन्छु खानेकुरा, बिचमा के के चाहिन्छ तिमीहरूलाई, कोक चाहिन्छ कि फेन्टा चाहिन्छ कि चाउचाउ खान्छौ कि मोमो खान्छौ भन त। हेर्नुहोस् है यहाँ कस्तो कुरा छ, यात्राको निम्ति साथमा केही पनि नबोक्नु, न त रोटी, न त झोलामा, न त खल्तीमा पैसा, तर एउटा लट्ठी मात्र बोक्नु। कुकुरले टोक्छ कि भनेर हो कि है, न सर्पले डाँस्छ कि भनेर हो, एउटा लट्ठी मात्र बोक्नु प्रियजनहरू, एउटा लट्ठी मात्र बोक्नु। 9मा भनेको छ जुत्ता लाउनु, जुत्ता लाउनु, तर अरू बढी दौरा नबोक्नु। उहाँले तिनीहरूलाई भन्नुभयो, जब कुनै घरमा पसौला, जबसम्म त्यस गाउँबाट निस्किँदैनौ तबसम्म त्यहीँ बसौला। जबसम्म कुनै घरमा पसौला तबसम्म एकदम चञ्चले चञ्चले भएर नाच्दै नहिँड्नु, तबसम्म त्यहीँ बसौला। प्रियजनहरू, परमेश्वरको वचनमा एकदमै सिद्धान्तहरू, सिद्धान्तै सिद्धान्तले बनेको यो लिडरसिपको सिद्धान्त भएको यो प्यासेजबाट तपाईँलाई म आज बताउन चाहन्छु अन्तर्राष्ट्रिय स्तरको सिद्धान्तहरू। प्रियजनहरू, हाम्रो चाहिँ शीर्षक के छ अरे आजको त भन्दाखेरि टिम वर्क। यदि तपाईँ अगुवा हुने हो भने टिम वर्क हुनैपर्छ, एक्लै गरेर हुँदैन, टिम वर्क हुनैपर्छ। टिम वर्क गर्ने तपाईँसँग टिम हुनुपर्छ। त्यसैले गर्दा अब तपाईँ कतिजना हामीसँग डिटिएच गर्नेहरूलाई थाहा पाइसक्नुभयो होला, स्मल ग्रुप मिनिस्ट्री भन्ने छ। स्मल ग्रुप मिनिस्ट्री प्रियजन, त्यो पनि धेरै ठाउँ पढाइ हुन्छ, स्मल ग्रुप मिनिस्ट्री। अब हामी हेरौँ, यतातिर आएर हेरौँ कि टिम वर्क, यो खण्डबाट टिम वर्क कसरी गर्न सकिन्छ, प्रभु येशूले हामीलाई के सिकाउनु भएको छ, बाइबलमा कति मान्छेले कसरी त्यो टिम वर्क गरेका छन्, र त्यस्तै गरिकन बाइबलको इतिहासमा क्रिस्चियन इतिहासका मान्छेले कसरी गरेका छन्, त्यस्तै गरिकन नन क्रिस्चियन मानिसहरूले कसरी गरेका छन्, अब हामीले चाहिँ कसरी गर्नुपर्छ, यो कुरा आज तपाईँलाई म बताउँछु। Praise the Lord. आज तपाईँले निकै राम्रो कुराहरू सिकेर जानेवाला हुनुहुन्छ यो 27औं भागमा। त्यसैले पहिलो पोइन्ट रहेको छ मेरो, यानि कि पहिलो सिद्धान्त रहेको छ प्रतिनिधि र सशक्तिकरण। प्रतिनिधि र सशक्तिकरण भनेको के हो? येशूले आफ्नो मिसन कसरी गर्नुभयो हेर्नुहोस् त, एक्लै पुरा गर्नु भएन। येशूले जब कि बिहान पनि हामी हेर्दै थियौँ 5000 मानिसलाई खुवाउनु पर्दाखेरि प्रभु येशूले वृद्धि त गर्नुभयो, परमेश्वर पितासँगको पार्टनरसिपमा, वितरण त गर्नुभयो चेलाहरूको पार्टनरसिपमा। वृद्धि र वितरण प्रभु येशूले पार्टनरसिपमा गर्नुभयो, प्रतिनिधिको रूपमा गर्नुभयो, प्रतिनिधिको रूपमा काम गर्नुभयो, प्रतिनिधिको रूपमा छान्नुभयो, सशक्त बनाएर चलाउनु भयो। प्रियजनहरू, यहाँ हामी हेर्छौँ कि मिसन पुरा एक्लै गर्नु भएन, उहाँले आफ्ना चेलाहरूलाई जिम्मेवारी सुम्पिनु भयो, उहाँले तिनीहरूलाई अधिकार पनि सुम्पिनु भयो। अब यहाँको केसमा हेर्ने हो भने उहाँले तिनीहरूलाई बोलाउनु भयो, पठाउनु भयो, अधिकार दिएर पठाउनु भयो। प्रियजनहरू, अधिकार सुम्पिनु भयो। प्रियजनहरू, अधिकार सुम्पनु भयो भनेको मतलब प्रभावकारी नेताले प्रत्येक कार्यलाई के गर्छ, सूक्ष्म व्यवस्थापन गर्नुको सट्टा अरूलाई सशक्त बनाउँछ। सबैतिर आफै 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 आफै, चुलामा पनि आफै, टेबलमा पनि आफै, खेतमा पनि आफै, कोठामा पनि आफै, वचनमा पनि आफै, भजनमा पनि आफै, ढोका लाउन पनि आफै, बन्द गर्न पनि आफै। यो के काम लाग्छ र? अनि अरू चाहिँ हेरिरहने।
प्रियजनहरू, त्यस कारणले गर्दा असल नेताले के गर्नुपर्छ? असल अगुवाले भने सबैलाई कामको बाँडफाँट लगाइदिनुपर्छ, बाँडफाँट। अनि यसरी के गर्नुपर्छ? सबैलाई बाँडफाँट लगाउनुपर्छ। त्यसरी बाँडफाँट गर्दै गर्दा के हुन्छ त? मानिसहरूले अधिकार पाउनेछन्, प्रदर्शन गर्न पाउनेछन्, आफ्नो चाहिँ के भनेदेखि लाई आफ्नो चाहिँ वरदान, आफ्नो क्षमता, टी टी टी। अब टी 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 भनेपछि तपाईँहरू कतिजनाले बुझ्नुभयो? टी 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 प्रदर्शन गर्न पाउनेछन् प्रियजनहरू। टी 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 टक्क अलिकति भनिदिन्छु। टी भनेको ट्यालेन्ट, ट्रेजरर अनि टाइम। ट्यालेन्ट, टाइम, ट्रेजरर। तपाईँको टाइम छ कि छैन? त्यो टाइम तपाईँले युज गर्नुहुन्छ। अनि त्यसपछि मक्क परेर तपाईँको ट्रेजरर के छ? धन सम्पत्ति पैसा पनि प्रयोग गर्नुहुन्छ। तपाईँलाई मनपर्दो काम दियो भने तपाईँको ट्यालेन्ट भनेको वरदान पनि प्रयोग गर्नुहुन्छ। टी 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 मान्छेलाई त्यो प्रयोग गर्नको लागि चान्स दिनुपर्छ, ब्याकग्राउन्ड प्लेटफर्म दिनुपर्छ प्रियजनहरू। यो काम लिडरसिपले गर्नुपर्छ। अब हामी हेरौँ मोसाले कसो गरे त। अब बाइबलको कुराहरूमा मोसाले न्यायकर्तालाई नेतृत्व सुम्पिए। भजन के भन्छ प्रस्थानको कतिमा छ त भन्दा 18:13-26 तपाईँ हेर्नुहोस्। प्रस्थानको 18:13-26 के भन्छ? मोसाले न्यायकर्ताहरूलाई नेतृत्व सुम्पिएको कुराबाट हामी के सिक्नुपर्छ त भन्दा आजका अगुवाहरूले पनि आफ्ना टोलीहरूलाई चर्चमा टिम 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 बनाउनुहोस्, चर्चमा टोली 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 बनाउनुहोस्, T group T group T group बनाउनुहोस्, अनि ती टी ग्रुपहरूलाई तपाईँले चलाउनुहोस्, अनि ती टोलीहरूलाई तपाईँले अधिकार दिएर चलाउनुहोस्। यस्तो कार्य हुन्छ, यस्तो कार्य हुन्छ कि तपाईँ अचम्मै मान्नुहुनेछ। त्यो कार्यले के हुनेछ? सुसज्जित प्रकारका मानिसहरू उत्पादन हुनेछन्, विश्वास बढ्नेछ। त्यसले गर्दा के हुन्छ त? तपाईँले त्यो के कारणले भएको हो? तपाईँले प्रतिनिधि छान्नुभयो र सशक्त बनाउनु भयो। त्यो हुनुपर्छ के त भन्दा अगुवा। दोस्रो खालको अगुवा कस्तो हुनुपर्छ त? अर्थात् अगुवाले गर्नुपर्ने दोस्रो काम के हो त? यसरी बुझ्नुहोस्। अगुवाले गर्नुपर्ने टिम वर्कको सम्बन्धमा अगुवाले गर्नुपर्ने दोस्रो कुरा के? साझेदारी र सहयोग। अब यहाँ प्रभु येशूको बारेमा हेरौँ। पहिला प्रभु येशूले आफ्ना चेलाहरूलाई दुई दुईजना गरी पठाउनु भयो। आमेन। त भर्खरै पढेको पदबाट खण्डबाट दुई दुईजना गरी पठाउनु भयो। यसको मतलब टोली कार्यको महत्त्वलाई जोड दिनुभयो, टिम वर्कलाई प्रभु येशूले जोड दिनुभयो भने तपाईँ हामी चाहिँ टिम वर्कलाई जोड नदिने को हो र? यसले के गर्यो त भन्दा साप्ताहिक, पारवार्षिक, पारस्परिक प्रोत्साहन दियो, जवाबदेहिताको वृद्धि भयो, अनि शक्तिहरू, पूरक शक्तिहरू पनि त्यहाँ प्राप्त भयो। भनेपछि दुई दुईजना एउटाले नसकेको अर्कोले भने पूरक शक्ति भएन, एउटाले अर्कालाई पुरा गर्ने, अर्काले अर्कालाई पुरा गर्ने प्रियजनहरू, अनि एकले अर्कालाई प्रोत्साहन गर्ने, अर्को अर्कालाई प्रोत्साहन गर्ने, पारस्परिक भनेको जवाबदेहिता भनेको एकले अर्कालाई जवाबदेहिता हुने, अर्को अर्कालाई जवाबदेहिता हुने। एक्लै हो भने त कहाँ जान्छ कहाँ जान्छ थाहा छैन। एकले अर्कालाई कन्ट्रोल गर्ने, अर्कोले अर्कालाई कन्ट्रोल गर्ने, साझेदारी, पार्टनरसिप र सपोर्टमा काम भयो। अनि हामीले हेरौँ न यता प्रेरितको पुस्तकमा पनि हेरौँ न, प्रेरितको 13:2-3 के भन्छ भने पावल र बर्नबास जुन छ, पावल र बर्नबासले पनि सेवाकाईमा सँगै काम गर्ने प्रण गरेर उनीहरूले सँगै काम गरे। अब उसो भएदेखि हाम्रो अगुवाहरूले पनि के गर्नु पर्यो त भन्दाखेरि चर्चमा हाम्रो अगुवाहरूले पनि प्रभावकारितालाई, लचिलोपनलाई आफ्नो बढाउनु पर्यो। मै गर्नु सबै ठाउँ, मै गर्छु, त्यता पनि यता पनि मै, त्यता पनि मै भन्नु भएन। लचिलो हुनु पर्यो, साझेदारी हुनु पर्यो, पार्टनरसिप गर्नु पर्यो, आफ्नो चर्चका मानिसहरूसँग पार्टनरसिप गर्नु पर्यो। प्रियजनहरू, यहाँ हामी पनि तपाईँहरूसँग पार्टनरसिप गरिराखेका छौँ। अहिले भर्खरै चाहिँ हामीले सुनिरहेका छौँ कि के भने आराधना गर्ने व्यक्तित्व उपस्थित नहुनु भएको हुनाले सञ्चालकले नै गर्न सक्छ, नसक्ने होइन, तर पार्टनरसिप खोजिरहेछ। तपाईँहरू कोही हुनुहुन्छ कि भन्दै तपाईँहरूको पार्टनरसिप, तपाईँहरूको सक्रियता, प्रियजन सक्रियता, कोही त म गर्दिनँ, अगुवाई भएको छैन, तयारी पनि भएको छैन, अचानकमा कताको गर्नु हो प्रियजनहरू। तर हामी यही कुरा भन्दैछौँ कि आज अहिले भर्खरै वचन तपाईँले भन्नु पर्यो, यहाँ मलाई केही भयो भने यसलाई अथवा तपाईँ आफ्नो वचन अगाडि बढाएर लानेको लागि हामी सबै तयारी हुनुपर्छ। अल the time एउटा वचन बोकेर हिँड्नुपर्छ भनेर मैले भन्छु। च्यालेन्ज हो तपाईँलाई। हरेक पटक तपाईँ बाहिर हिँड्दै गर्दा कम्तीमा एउटा वचन तपाईँले तयार गरेर बोकेर हिँड्नुपर्छ बगलमा खुसुक्क सानो कागजमा। मौका पर्यो कि मलाई तयारी नै भएको छैन, हिजै भन्नु पर्थ्यो, म भोलि नवलपरासी जान्छु, मलाई नवलपरासीको याद आयो, नवलपरासीमा पोहोर सालको हो क्या, पोहोर सालै हो होला जस्तो लाग्छ, क्रिसमसको बेलामा क्रिसमसको बेलामा त्यहाँ चाहिँ के भने एकजना पास्टर त्यही उहाँहरूको आमा चर्चको पास्टरले आएर प्रिचिङ दिनुपर्ने थियो। क्रिसमसको टाइममा हजारौँ मानिसहरू जम्मा भइसकेका छन्। हरेक पटक हामीलाई बोलाउँथे, हामी पनि जान्थ्यौँ। हामी त्यो बेला पनि गयौँ। गएर चाहिँ घाम असाध्यै लागेको थियो, पर्खालको आडमा यसो कुकुरुक्क परेर पर बसिरहेको थिएँ। पछाडि अगाडि किन जानु पर्यो, पछाडि बसिरहेको थिएँ। त्यसपछि आएर हाम्रो लोक भाइ र ज्योति भाइ खुत्रुक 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 मलाई खोज्दै आउनुभएछ। अनि म के के गर्दा पानी खानालाई खुत्रुक उठेछु अनि मैले गुरुबा गुरुबा किन बाबु यता आउनु पर्यो, किन बाबु? अनि त्यसपछि उहाँले भन्नुभयो होइन आजको अब आराधना भइरहेछ, वचन भन्ने पास्टर अहिलेसम्म आउनु भएन, फोन गर्नुभयो म त आउनु नभ्याउने भनेर। अब वचन कसैले तयारी गरेको छैन, गुरुबा के गर्ने, म पानी खान भनेर हिँड्दैछु बाटोमा, अब अगाडिपट्टि पानी खान भनेर म जाँदैछु बाटैमा, स्टेजतिर नै लम्किँदैछु, उहाँहरूले मलाई त्यहाँ भेट्नुभयो। अनि त्यसपछि मैले के गर्नु पर्छ त, मैले भने वचन प्रचार गरिदिनु भयो। अनि मैले ल हुन्छ ओके don't worry, चिन्ता नगर्नु, ल म पानी पिउँछु आएर स्टेजमा पसिहाल्छु। प्रियजनहरू, यस्तो परमेश्वर बोल्नुभयो नि, यस्तो परमेश्वर बोल्नुभयो किन त भन्दाखेरि एउटा क्रिसमसको चाहिँ जुन प्रकारको जुन ठाउँमा जस्तो म बिहामा जान्छु भने बिहाको लागि चाहिने वचन मैले अघि बनाएर बगलीमा टक्क लुकाएर बस राखेको हुन्छु, कहाँ बसिराखेको हुन्छु, केही चोटे पऱ्यो भने चट्ट गरिहाल्नु पर्यो नि प्रियजनहरू। त्यस कारणले गर्दा हामी यस्तो तयारी हुनुपर्छ कि हरेक पटक हामीहरूले दोस्रोले के भन्छ साझेदारीमा काम गर्नुपर्छ, एकले अर्कालाई सहायता पनि गर्नुपर्छ प्रियजनहरू। सहायतामा हामीहरूले अगाडि बढ्नुपर्छ। कहिले पनि पछाडि फर्क्यो भने त नुनको ढिक्का भइहाल्छ के काम प्रियजनहरू, नुनको ढिक्का भइहाल्छ के काम। त्यस कारणले गर्दा दोस्रो कुराले के बताउँदछ त भन्दा हामी बारनाबास र पावलको कुरा गर्दै थियौँ प्रेरितको 13:2-3 हामीहरूले पनि जसरी उनीहरूले एक आपसमा काम गरे, एकदमै लचिलो भएर मिलेर काम गरे, उनीहरूको कति नमिलेका पनि कुरा थियो होला, ती सबै मारो गोली प्रभुको लागि जे जति मिल्छ त्यसैबाट चलो गोली भएर। अब तेस्रो कुरा के हुनुपर्छ त टोलीमा अथवा टिम वर्कमा काम गर्नको लागि तेस्रो कुरा के हुनुपर्छ त अगुवाले गर्ने भने मिसन उन्मुख नेतृत्व हुनुपर्छ। मिसन उन्मुख नेतृत्व भनेको के हो त? मिसन ओरिएन्टेड लिडर भन्छ नि, मिसन अथवा टार्गेट ओरिएन्टेड लिडर हुनुपर्छ। येशूले आफ्ना चेलाहरूलाई स्पष्ट उद्देश्यका साथ पठाउनु भयो। के भन्नुभयो? जाऊ ल्याङ र लुङ गरेर पठाउनु भएन, एउटा स्पष्ट उद्देश्यमा उन्मुख गरेर पठाउनु भयो, स्पष्ट मिसनमा उन्मुख गरेर पठाउनु भयो। त्यो चाहिँ के हो त? प्रचार गर्ने, निको पार्ने, भूत धपाउने। प्रचार गर्ने, निको पार्ने, भूत धपाउने, तिमीहरूको काम त्यति हो भनेर प्रभु येशूले ठ्याक 1 2 3 तोकेर दिनुभयो, दायाँ र बायाँ जानै पर्दैन। त्यसै कारण प्रियजन, टिममा काम गर्नको लागि तपाईँले जे मन लाग्यो त्यही गर भन्नुभयो भने त टिममा कामै हुँदैन। 1 2 3 गरेर दियो भने के हुन्छ, उनीहरूले त्यसैमा टार्गेटमा काम गर्छन्। टार्गेट ओरिएन्टेड भनेको मतलब के भने त्यो चाहिँ के भने टार्गेटतिर मात्रै फोकस गर्ने, के घोडा टक्क टक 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 आफ्नो घोडा हिँडेको जस्तो, अथवा टार्गेटमा गोली हान्दाखेरि टार्गेटमा ठ्याक्कै हेरेर ठ्याक्क हान्दाखेरि ट्याक्क लागेको जस्तो। प्रियजनहरू, मिसन उन्मुख हुनुपर्दछ, मिसन उन्मुख नेतृत्व दिनुपर्दछ टिम वर्क गर्नको लागि। नेतृत्व मिसन सञ्चालित हुनुपर्छ प्रियजनहरू। टोलीहरूको साझा दृष्टिकोणतर्फबाट काम गर्ने कुरा निश्चित गर्नुपर्छ। सबैलाई मन पर्ने, सबैले मन परेको, विश्वास गरेको, छलफलबाट निकालेको गर्नुपर्छ। कोही सुसमाचार गर्नेमा, कोही चाहिँ प्रार्थना मात्रै गरेर बस्ने वरदान भएका मान्छे छन् भने सुसमाचारमा जान सक्दैन प्रियजन। सुसमाचारमा जाने, एकदम सुसमाचारमा हिँडेको हिँडै गर्ने मान्छे छ भनेदेखि प्रार्थनामा घुँडा टेकेर 4 घन्टा बस्न सक्दैन। उसको जे प्रकारको वरदान छ त्यही प्रकारको मान्छे टक्क छान्ने, मिसन ओरिएन्टेड, यो काम गर्ने भन्ने त्यसमा पठाइहाल्ने। हामीले हेरौँ न नहेमियाको उदाहरण हामी हेर्न सक्छौँ। यरूशलेमको पर्खालको पुनर्निर्माणको नेतृत्व गर्ने नहेमिया, जस्तो नहेमियाको 2:17-18 पनि यो कुरा गरिएको छ। त्यस्तै गरी संस्था र सेवाकाईहरूले अथवा चर्च र सेवाकाईहरूले पनि, पास्टर र अगुवाहरूले पनि के गर्नु पर्यो? आफ्ना टोलीहरू बनाउनु पर्यो, लिडरसिपका टोली बनाउनु पर्यो, डी ग्रुपहरू बनाउनु पर्यो, स्मल ग्रुपहरू बनाउनु पर्यो आफ्नो चर्चमा। अनि टोली टोली विभिन्न वरदान भएका मानिसहरू, DIRT डटको आधारमा प्रियजनहरू बनाउनु पर्यो प्रियजन। अनि उनीहरूलाई त्यही अनुसारको काम दिनु पर्यो। हाँसहरूलाई हाँस हाँसको बथानमा राख्नु पर्यो, खरायोलाई खरायो खरायोको बथानमा राख्नु पर्यो, चिलहरूलाई चिल चिलको बथानमा राख्नु पर्यो। भनेको मतलब जसको वरदान जे जे छ त्यसको टिम टिम बनाउनु पर्यो अनि टिमलाई परिचालन गर्नु पर्यो प्रियजनहरू। त्यो गर्ने हो भनेदेखि के हुन्छ? टिम वर्क successful. आफ्ना टोलीलाई राम्रोसँग परिभाषित अथवा आफ्नो टोलीलाई के त भन्दाखेरि हाँस हाँस छ भनेदेखि हाँस हाँस छ भने हाँस हाँस या हाँसलाई चाहिँ माथि रुखको टुप्पामा गएर त्यो अड्केको चिज लिएर आइज त भन्यो भने मान्छ रुँदै बस्छ। अनि चिललाई चाहिँ यहाँबाट कुद्दै यहाँबाट पौडिएर गएर पोखरीको पल्ला छेउसम्म पौडिएर गएर त्यो परको चिज लिएर आइज त भन्दा मान्छ रोएर बस्छ प्रियजनहरू। तर चिललाई चाहिँ माथि टुप्पामा रुखको टुप्पामा एउटा के अड्केको छ भने बाइबल अड्केको छ लिएर आइज त भाइ भन्यो भने फुर्र उडेछ, फुर्र ल्याइहाल्छ। हाँसलाई चाहिँ पोखरीको पल्ला छेउमा म जान सकिनँ, तिमी पौडी खेल्दै गएर लिएर आऊ त भन्यो भने फुर्र गर्दै जान्छ, फर्र लिएर आउँछ। प्रियजनहरू, त्यसो हामी चिन्नुपर्छ मान्छे, चिनेर टोलीमा काम डिभाइड गरेर अनि उनीहरूलाई टोलीमा विभाजन गरेर टोली अनुसारले काम गर्नुपर्छ। त्यो चाहिँ अगुवाले गर्नै पर्छ। चौथो कुरा के छ? अधिकार र जिम्मेवारी। काम मात्रै गर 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 भनेर हुँदैन प्रियजनहरू, खा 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 मात्रै भनेर हुँदैन, दिनु पर्यो पनि खानालाई। तैँले खा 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 मात्रै भनेर भएन नि, खै खाएको खै खाएको भन्छ, थाला चाहिँ रित्तो भइरहेछ। खै खाएको त खानै मान्दैन, यो त खाँदै खाँदैन भन, थाला चाहिँ हालिदिन्छ नि। अनि उसले के भन्नु न के भन्नु। प्रियजनहरू, त्यस्तै गरेर काम गर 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 भन्यो, काम त गर्छ, के गर्छ के गर्छ, काम गर्छ। अधिकार दिनु पर्यो, जिम्मेवारी दिनु पर्यो। तिम्रो यो काम गर्ने तिम्रो जिम्मेवारी र यो तिम्रो अधिकार। अधिकार दिएन भने कसरी उसले जिम्मेवारी पूर्ण तरिकाले काम गर्छ प्रियजनहरू? अब चर्चमा नै भनौँ, एउटा केही चाहिँ के भनेदेखि जवान सङ्गतिलाई नै भन्नुहोस्, एउटा चाहिँ जवान सङ्गतिलाई जिम्मेवारी दिनुभयो एउटा इस्टर प्रोग्राम गर्न, मानौ इस्टर होइन कि इस्टर मलाई पहिला नसिकाए भए हुन्थ्यो, पुनरुत्थान प्रोग्राम। पुनरुत्थान प्रोग्राम गर्नलाई के त भन्दाखेरि जवान सङ्गतिलाई जिम्मेवारी दिनुभयो। जिम्मेवारी दिइसकेपछि के भयो त भन्दाखेरि उनीहरूले काम सुरु गरे। अनि उनीहरूले के गरे त भन्दा अनि तपाईँलाई भने अनि ल्याएर देखायो यो गर्ने भनेर। अनि तपाईँ भन्नुहुन्छ यो तँलाई कसले अधिकार दियो, तँलाई कसले यो जिम्मेवारी दियो, तँलाई यो कसले गर भन्यो, कसले यो गर भन्यो भनिसकेपछि अनि उनीहरूको हात बाँधेको भयो कि भएन? उनीहरूलाई यो गर्ने अधिकार तिमीलाई छ, जिम्मेवारी छ, कसरी चाहिँ पुनरुत्थानको प्रोग्रामलाई सफल बनाउने हो, ल तिमीहरूले फ्री भएर निष्फिक्री भएर हाम्रो चर्चको स्रोत र साधनलाई विचार गरेर तिमीहरूले यहाँ भोलि कसैले पनि अम्लो ठड्याउन नपर्ने गरी ल निर्णय गर भनेर दिनुभयो भने खुसी भएर उनीहरूले गर्छ। यदि तपाईँले काम त गर तर चाहिँ हात खुट्टा बाँधिदिनु भयो अथवा अधिकार दिनु भएन र जिम्मेवारी पनि दिनु भएन भने उसले कसरी गर्छ प्रियजन? गर्नै सक्दैन। त्यसकारण टिम वर्क गर्नको लागि अधिकार पनि दिनुपर्छ अनि जिम्मेवारी दिनुपर्छ। येशूले तिमीहरूलाई अशुद्ध आत्मामाथि अधिकार गर्न दिनुभयो नि त। कि येशूले चाहिँ तिमीहरूले अधिकार गर्दै गर्दा मलाई सोधेर मात्रै प्रार्थना गर भनेर भन्नुभयो र यहाँ फोन गर्नु अनि गर भने चाहिँ मात्रै गर्नु भनेर भन्नुभयो र? मलाई फोन गर, फोन गर अनि अग्लो मान्छेले प्रार्थनाको विषय माग्यो भनेदेखि म एउटा भनौँला, होचोले माग्यो भने अर्को भनौँला, अथवा भेदभाव कसलाई गर्ने कसलाई नगर्ने त्यो म यहाँबाट बताउँछु, तिमीहरूले डिसिजन गर्ने होइन भनेर प्रभु येशूले भनेको भए तिनीहरूको हात खुट्टा बाँधिएन, गर्न सक्थे त सक्दैनन्। त्यस्तै गरिकन प्रियजनहरू हामीले हेर्छौँ भनेदेखि युसुफको कुरा हामी हेरौँ न, उत्पत्तिको 41 अध्यायको पुरै तपाईँ 41 42 हेर्नुहोस्, 41 अध्याय विशेष गरी 39 देखि 41 सम्म भनौँ हेर्नुभयो भने युसुफले कस्तो किसिमले अधिकारपूर्ण तरिकाले काम गरेको छ र जिम्मेवारी लिएर काम गरेको छ अर्काको देशमा गएर पनि। त्यस्तै हामी अगुवाहरूले आफ्नो अधिकारलाई नियन्त्रण वा दमन गर्नु हुँदैन, उत्थान र मार्गदर्शन प्रयोग गर्नुपर्छ। टोलीलाई के गर्नुपर्छ? अधिकार दिनुपर्छ, जिम्मेवारी पनि दिनुपर्छ, अनि मात्रै काम सम्पन्न हुन्छ। तब मात्रै टोलीमा काम हुन्छ प्रियजन, नत्र काम हुन सक्दैन। पाँचौँ नम्बरमा छ नेतृत्वमा विकास, विश्वास। नेतृत्वमा विश्वास भनेको के हो त भन्दाखेरि येशूले आफ्ना चेलाहरूलाई के गर्नुभयो त? अतिरिक्त प्रबन्धहरू बिना पठाउनु भयो। कुनै चिज नलैजाऊ भन्नुभएको छ है, यहाँ हेर्नुहोस्। तिनीहरूलाई परमेश्वरको प्रबन्धमा भरोसा गर्न सिकाउनु भयो। परमेश्वरले प्रभु येशूले भन्नु तिमीहरू केही पनि नलिकन जाऊ न, मलाई विश्वास। उनीहरूले सोधे होला नि त, हामी केही पनि नलिजाँदा हामी खाने चाहिँ के भन्दा, अरे तिमीहरू विश्वास छैन मलाई, ल अब कुरा आएन विश्वास। त्यही कारण नेतृत्वमा विश्वास गर्नुपर्छ। तपाईँलाई जसले पठाएको छ उसमा विश्वास गर्नुहोस्, गनगन नगर्नुहोस्, गइहाल्नुहोस्। तपाईँलाई कति बेला के चाहिन्छ उसले पुर्याइदिइहाल्छ।
त्यसमा नेतृत्वलाई पनि विश्वास गर्नुपर्छ प्रियजनहरू। नेतृत्वको लागि विश्वास, अनुकूलशीलता र उच्च उद्देश्यमा निर्भरता चाहिन्छ। अथवा जसले पठाएको छ, जो नेता छ, जो अगुवा छ, उसले टोलीलाई यो गर भनिरहेको छ, चिन्ता केही गर्नु पर्ने, खान पान बसाइ उठाइको केही चिन्ता गर्नु पर्ने, ल जाऊ तिमीहरू गर भनिसकेपछि ढुक्क परेर गर्नु पर्यो नि त। हो, हामीले हेरौँ न एक राजा 17 को 2 देखि 6 मा हामीले हेऱ्यौँ भने एलियाले जीविकाको लागि के गरे? परमेश्वरमा भरोसा राखेन। त्यस्तै हामीले पनि अनिश्चित परिस्थितिहरूमा लचिलो भएर विश्वासको खेती गर्नुपर्छ। टोलीलाई पनि विश्वास गर्न सिकाउनुपर्छ, हामी पनि परमेश्वरमा विश्वास गर्नुपर्छ। टोलीहरूलाई पनि आफूमा विश्वास गर्न सिकाउनुपर्छ, परमेश्वरमा विश्वास गर्न पनि सिकाउनुपर्छ। त्यसकारण टोलीमा काम गर्दा एकले अर्कालाई विश्वास गरेन भने कसरी काम हुन्छ? टोलीले पठाउने मान्छेलाई काम विश्वास गरेन भने कसरी काम हुन्छ? पठाउने मान्छेले टोलीलाई विश्वास गरेन भने कसरी काम हुन्छ? त्यसकारण एक आपसमा विश्वासको वातावरण बनाउन सक्ने व्यवस्था त्यो अगुवाले मिलाउनु पर्यो। मानिसहरूले हामीलाई पठाउँछ पठाउँछ, टाइममा खाना पनि ल्याइदिँदैन होला भन्ने सिचुएसन नहोस्। गएर चाहिँ दिनभरि अब बिहान 9 बजे म खाना लिएर आउँछु भन्छ, गएर काम गर्यो गर्यो, मरुन्जेलसम्म 12 बजीसम्म अत्तो पत्तो छैन, फोन गर्यो फोन पनि उठाउँदैन भन्ने सिचुएसन आयो भने कसरी काम हुन्छ त्यो टिम वर्कमा? त्यसैले नेतृत्वले पनि विश्वासयोग्य काम गर्नु पर्यो, टोलीले पनि नेतृत्वमा विश्वासयोग्य हुने प्रकारले चाहिँ के भनेदेखि वातावरण हुनु पर्यो। प्रियजनहरू, हो त्यो कुरा चाहिँ प्रभु येशूले के गर्नुभएको छ, बिना प्रबन्ध म तिमीहरूलाई मिलाइदिन्छु। किन त भन्दा प्रभु येशूले भन्नुभएको छ मत्तीको 18:20 मा, जहाँ जहाँ मेरो कामको लागि तिमीहरू के कामको लागि जान्छौ, चेला बनाउनको लागि जान्छौ। किनभने 28:18 भन्छ आफूले परमेश्वरले चाहिँ आफ्नो शक्ति र पावर देखाउनु भएको छ त्यहाँ फेरि पनि। अनि 19 मा भन्नुभएको छ एउटा काम दिनुभएको छ चेला बनाउन जाति जातिकामा जाऊ। अनि 20 को अन्त्यमा भन्नुभएको छ त्यो काम गर्नेलाई म जहिले पनि म त्यहीँ आएर म के खुवाउनु पर्छ म छँदैछु, चिन्ता नमान। तपाईँलाई र मलाई के को चिन्ता? अब केही चिन्ता छैन। केही चिन्ता छ? अब केही चिन्ता छैन। त्यसकारण प्रियजनहरू हामीले के गर्नुपर्छ, नेतृत्वमा विश्वास गर्नुपर्छ। हामीले नेतृत्वमा हाम्रो प्रभुमा विश्वास गर्नुपर्छ। हामीले पठाएको मानिसहरूले, हामीले टोली खटाएका मानिसहरूले पनि हामीमा विश्वास गर्नुपर्छ। हामीले पनि विश्वासयोग्य काम गर्नुपर्छ। जस्तो प्रभु येशूले म गर्छु इक्वल टु गर्छु, त्यहाँ कुनै शङ्का हुने काम प्रभु येशूले गर्नुहुन्छ र थोरै। तब न टोलीमा काम हुन्छ, तब न टिम वर्क हुन्छ, नत्र त टिम वर्क हुन सक्दैन। यो पाँचौँ कुरा हो। अर्को छैटौँ कुरा हो प्रियजन, जवाफदेहिता र निष्ठा। जवाफदेहिता र निष्ठा भनेको के हो त भन्दा, जवाफदेहिता भन्ने जे काम लगाएको छ त्यो कामलाई फत्ते गर्ने जिम्मेवारी लिनु। निष्ठा भनेको इमान्दारिता। प्रियजनहरू, तिनीहरूलाई जोडीमा पठाएर प्रभुले के गर्नुभयो त भन्दा चेलाहरू बीच जवाफदेहिता सुनिश्चित गर्नुभयो। एकले अर्काको जवाफदेही गर्छ नि त। अनि त्यसपछि एकले अर्कासँग पारदर्शी हुन्छ, एकले अर्कासँग जिम्मेवारी हुन्छ, एकले अर्कासँग इमान्दारी हुन्छ, पारस्परिक सहयोग हुन्छ। त्यसले गर्दा दुई दुईजना, एकजना पठायो भने त बग्किएर कहाँ कहाँ जाला, कसले उसलाई कन्ट्रोल गर्ने, कोसँग जवाफदेहिता, कसलाई कोसँग इमान्दारिता। त्यस कारणले गर्दा दुई दुईजना पठाउनाले, टोलीमा काम गर्नाले के हो त भन्दाखेरि जवाफदेहिता र निष्ठा पनि त्यहाँनिर लागू हुँदछ र काम सफल हुँदछ। त्यसैले अगुवाले के गर्नुपर्नेछ, जवाफदेहिता र निष्ठाको पनि अभ्यास गर्नुपर्नेछ। जस्तो कि दानियल र उनका साथीहरूले बेबिलोनमा निष्ठा कायम राखे, दानियलको 1:8-17 तपाईँले हेर्नुहोला। अनि त्यस्तै गरी हामी अगुवाहरूले पनि नैतिक स्तरहरू कायम राख्नुपर्छ, जवाफदेहिता कायम राख्नुपर्छ। अनि नैतिक स्तर र जवाफदेहिताको मिलापमा अथवा समागममा हामीहरू अगाडि बढ्नुपर्छ। भनेको मतलब जवाफदेहिता पनि हुनुपर्छ, हाम्रो नैतिकता पनि हुनुपर्छ प्रियजन, अनि मात्रै टिममा काम मिल्छ। सातौँ र अन्तिम, अनुकूलनशीलता र रणनैतिक योजना। प्रियजन, अनुकूलनशीलता भनेको के हो त भन्दा येशूलाई हामी हेरौँ, आफ्ना चेलाहरूलाई सहरमा प्रवेश गर्दा एउटै घरमा बस्न निर्देशन दिनुभयो। तिनीहरूलाई परिस्थिति अनुकूल डेरा परिवर्तन गर्न भन्नु भएन। कुनै घरमा पसिसकेपछि त्यो घरमा चाहे ढिँडो रोटी खाउन्, चाहे जेसुकै गरून्, चाहे सुत्ने ठाउँ नभएर राडीपाखी मात्रै होस्, चाहे गुन्द्री मात्रै होस्, नो प्रब्लम। अनि भोलिपर्सि काम गर्दै गर्दा अर्कोले होइन हामी कहाँ बस्नुहोस् न, त्यहाँ त खानेकुरै छैन, हामी त्यहाँ सुत्ने ठाउँ पनि छैन, उरुसले पनि खाइरहेछ, हामी कहाँ आउनुहोस् भन्दा हस् हस् भनेर खुरुक्क सर्ने काम नगर, जहाँको तहीँ ठ्याक्कै त्यहीँ बस, दुःखम सुखम जेसुकै होस् त्यसैलाई लिएर बस।
अनुकूलनशीलतातिर नहेर तर रणनीतिक योजना अनुसार काम गर भनेको। हामी पनि कतिपय मिसनमा पहिला पहिला जाँदाखेरि चाहिँ के भने काठमा सुत्थ्यौँ प्रियजनहरू, उडुसले रातभरि खान्थ्यो। अनि त्यो एकचोटि त के भने कुनै कुन तराईको ठाउँमा हामीहरू जाँदाखेरि प्रियजनहरू त्यहाँ सेवाकाई गऱ्यौँ। सेवाकाई गरिसकेपछि सुत्ने ठाउँ त पुरा चाहिँ के भने खाट, अग्राटको खाट रहेछ। अग्राटको खाटमाथि एउटा तन्ना ओछ्याइदिएर छ। आहा, रातभरि कस्तो ढाडमा आम्मामा भयो। अनि त्यसपछि आएर हामी त्यहाँबाट चाहिँ त्यो सेवाकाई सकिसकेपछि हामी चाहिँ उता कता फिलिपिन्सतिर पुग्यौँ। हामी फर्केर जाने क्रममा कति वर्ष अगाडि हो। अनि त्यो गुरुआमाले चाहिँ त्यहाँ घर पुगी, फिलिपिन्समा पुगिसकेपछि यसो टाउको कन्याउँछ जति बेला पनि यसो क्यार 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 के कन्याउँछ भनेर यसो हेरेको त लिखै लिखा परेछ। कहाँ लिखा परेछ त भन्दा त्यही हामी जहाँ सुतेको ठाउँमा त्यहाँ चाहिँ छोरीहरू धेरै छन्। आमाले छोरीहरूको लिखा हेरेर बसिरहेको देखेको थिएँ। त्यो मिसन जाँदाखेरि पनि सबै टक्कै ती कपडाहरूबाट सरेछ प्रियजनहरू। अनि त्यसपछि आएर हामी तै पनि त्यस्तो हुँदा पनि हामीले ठाउँ सरेका थिएनौँ। त्यो पनि याद आयो मलाई। त्यसकारण प्रियजनहरू अब हामी एकचोटि इटालीमा जाँदाखेरि हामी चाहिँ के भने 15 दिनको सेमिनारमा गएका, त्यहाँको मानिसले हामीलाई होटलमा राख्न खोजे। मैले त यो कतिचोटि भने, तर चाहिँ के भनेदेखि हामी चाहिँ होइन, हामी त भुइँमा भए पनि भुइँमै सुत्छौँ, हामी होटल सोटल आदि इत्यादि सुख खोज्न आएको होइन हामी भन्दाखेरि, होइन तपाईँहरू त अचम्मै रहेछ, अहिलेसम्म काठमाडौँबाट पास्टरहरूलाई बोलाउँछौँ हामी, कतिपय सेमिनार गर्न आउनुहुन्छ, आउनुभन्दा अगाडि नै सोध्नुहुन्छ बस्ने ठाउँ कहाँ, सुत्ने ठाउँ कहाँ, एसी छ कि छैन, होटल छ कि छैन, कस्तो छ के छ, सब सोधेर ख गरेपछि मात्रै ल आउँछु भन्नुहुन्छ। तपाईँहरू त त्यसै ब्याङ ब्याङ हाम फालेर आउनुभयो, भुइँमै सुत्न खोज्नुहुन्छ। प्रियजनहरू, त्यसैमा त आनन्द छ। त्यो होटलमा सुतेर के आनन्द छ? केही आनन्द। म पूर्वतिर जाँदाखेरि चर्च कता होला, त्यहाँ चर्चमा गएर प्रार्थना गर्थ्यौँ, सङ्गति पनि गरौँ, अलिकति भजन पनि गाउँ, होटलमा बसेर के गर्नु भन्ने मलाई जहिले पनि त्यो लालायित भइरहेको हुन्छु प्रियजनहरू। खाना त जहाँ पनि एक पेट अलिकति खाने हो, अनि तर सङ्गति ठुलो कुरा हो। त्यसैले गर्दा अनुकूलनशीलता हेर्नु हुँदैन, रणनीतिक योजना हेर्नुपर्छ। पावलले आफ्ना श्रोताहरूको लागि पनि आधारमा, श्रोताहरूको आधारमा पनि आफ्नो दृष्टिकोण समायोजन गर्दै के भन्छ भने कोरिन्थी 9:19-23 भने वास्तवमा हामीले अपर्च्युनिस्ट हुनु हुँदैन, मौकेबाजी हुनु हुँदैन, सुख शान्ति खोज्ने हुँदैन, परमेश्वरको योजनामा हामी हाम्रो योजना फिट गर्ने हुनुपर्छ। अनुकूलनशीलता खोज्ने होइन, रणनीतिक प्रकारले योजना बनाएर काम गर्ने। नेताहरू पनि हामीहरू अगुवाहरू के हुनुपर्छ, विभिन्न वातावरणमा लचिलो र रणनीतिक हुनुपर्छ प्रियजनहरू। यसरी आज हामीले के सिक्यौँ त भन्दा 7वटा कुराहरू जो हामीले सिकेका छौँ प्रियजनहरू, त्यो प्रतिनिधि र सशक्तिकरण हुनुपर्छ, दोस्रो साझेदारी र सहयोग हुनुपर्छ, तेस्रो मिसन उन्मुख नेतृत्व हुनुपर्छ, चौथो अधिकार र जिम्मेवारी दिनुपर्छ, पाँचौँ नेतृत्वमा विश्वास हुनुपर्छ, छैटौँ जवाबदेहिता र निष्ठा यानि कि इमान्दार हुनुपर्छ, सातौँ अनुकूलनशीलता र रणनीतिक नीतिक योजना हुनुपर्छ। र अनुकूलनशीलता खोज्ने होइन तर रणनीतिक हुने भनेको। त्यस्तो मान्छेले त्यस्तो किसिमको व्यवहार गर्दाखेरि टिम वर्कमा काम हुन्छ अनि त्यो काम सक्सेस हुन्छ। अब बाइबलबाट हामी सम्बन्धित मोडेलहरू केही हेरौँ। यरूशलेमको पर्खालको पुनर्निर्माणको सम्बन्धमा नेहेमियाले गरेको नहेमिया 3बाट हामी हेर्न सक्छौँ। त्यस्तै गरिकन उनले के भने साझा जिम्मेवारी दिए, प्रत्येक परिवारको समूहलाई पर्खालको खण्ड खण्ड बनाउन जिम्मेवारी दिएका थिए। त्यस्तै विरोधको बावजुद पनि काम गर्नको लागि प्रोत्साहन दिएका थिए। त्यस्तै गरी नहेमियाले उत्पादकतालाई अनुकूल गर्दै रणनीतिक प्रतिनिधि मण्डल पनि बनाएका थिए प्रियजनहरू। अनि यसरी हामीले नहेमियाबाट तपाईँले 3 अध्यायमा तपाईँ हेर्नुभयो भने यो कुराहरू पाउनुहुन्छ। यस्तो किसिमले हामीले अगाडि बढ्नुपर्छ। त्यस्तै चर्च इतिहासबाट हामीले मोडलको रूपमा, नमुनाको रूपमा हेर्न सक्छौँ। चर्चमा को इतिहासमा के छ, प्रारम्भिक चर्चलाई हामी हेऱ्यौँ भने प्रेरितको 2:42-47 हामी हेर्छौँ। त्यहाँ के छ त भन्दाखेरि त्यसले चाहिँ टोली अथवा टिम वर्कको उदाहरण त्यसले दिन्छ। के दिन्छ त भन्दा प्रेरितहरू र विश्वासीहरूले सुसमाचार फैलाउन, एक अर्काको हेरचाह र समृद्ध समुदाय निर्माण गर्न सँगै मिलेर काम गरेका थिए। के गरेका थिए त भन्दा तिनीहरूले आफूलाई शिक्षा, सङ्गति र प्रार्थनामा समर्पित गरेका थिए। उद्देश्य एकता थियो, स्रोतमा बाँडफाँड गरेका थिए अनि कसले कुन प्रकारको भूमिका निभाउने त्यो बाँडफाँड गरेर उनीहरू एक भएर काम गरेका थिए। मण्डली इतिहासमा पनि हामी यसरी देख्छौँ त भन्दाखेरि टोली टोली मिलेर काम गर्दाखेरि सफल भएको कुराहरू हामी देख्छौँ। त्यस्तै अब हेरौँ धर्मनिरपेक्ष संसार।
अथवा सेकुलर संसारमा पनि हामी हेरौँ, सेकुलर संसारमा चाहिँ के देख्छौँ त हामीहरू भने धर्मनिरपेक्ष संसारमा तपाईँलाई म एउटा मोडल दिन्छु, त्यो चाहिँ हो गुगल। गुगललाई तपाईँले हेर्नुभयो भने गुगलको कस्तो छ भने एकदमै गुगल भनेको तपाईँको हाम्रो मोबाइलमा, ल्यापटपमा सबै ठाउँमा व्याप्त छ गुगल, होइन? त्यो गुगल यति ठुलो कम्पनी छ, यति ठुलो कम्पनी छ कि तिनीहरू पनि टिममा मिलेर काम गरेका छन्, टोली टोलीमा टिम वर्क गरेर नि त्यस्तो भएका छन्। जस्तो उनीहरूको मनोवैज्ञानिक सुरक्षा, निर्भरता, एक आपसमा निर्भरता, संरचना र स्पष्टता, अर्थपूर्ण कार्य अनि प्रभावशील कार्य, यस्ता कार्यहरू चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि एकदमै मिलेर जसको जुन डिपार्टमेन्ट हुन्छ नि, हो त्यो डिपार्टको काम चाहिँ उनीहरूले मिलेर गरेका हुन्छन्। हाँस हाँस एकातिर, चिल चिल एकातिर, के भन्छ अर्को खरायो खरायो एकातिर, प्रियजनहरू, हो त्यसरी उनीहरूलाई मिलाएर काम गरेको हुन्छ। प्रियजनहरू, यो गुगलले यस्तो खतरा काम गरेको हुन्छ। जहाँ चाहिँ के छ भने चिलको काम चाहिँ हाँसलाई लगाइयो भने अनि सबै भत्ताभुङ्ग हुन्छ प्रियजनहरू। त्यसैले गर्दा टिम वर्क एकदमै पावरफुल तरिकाले काम गर्ने हो भने, कुनै कार्य फत्ते गर्ने हो भने टिम वर्क चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस्तै अब समुदायमा हामीहरूले कस्तो प्रकारले यो चिजलाई लागू गर्न सक्छौँ त समुदायमा? अब हाम्रो जिम्मेवारी के हो त? उसो भए हामीले के हेऱ्यौँ? प्रभु येशूको पनि हेऱ्यौँ, सिद्धान्त पनि हेऱ्यौँ, त्यसपछि बाइबलका विभिन्न मोडलहरू हेऱ्यौँ, त्यसपछि आएर चर्चको इतिहासको मोडल हेऱ्यौँ, त्यसपछि चर्चभन्दा बाहिर सेकुलरको पनि हामीले हेऱ्यौँ मोडल कस्तो राम्रो हुँदै आयो, अथवा हामी चाहिँ कस्तो मोडल हुने। प्रियजनहरू, अब हामी हेरौँ लास्टमा हामी चाहिँ कस्तो हुने त भन्दा चर्चको नेतृत्वको कुरा गर्दाखेरि, चर्चको नेतृत्व गर्दाखेरि चाहिँ पास्टरहरू र सेवाकाई गर्ने अगुवाहरूले जिम्मेवारीहरू प्रत्यायोजित गर्नु पर्दछ र सहयोगीको सहयोगमा त्यसलाई चाहिँ बढावा दिनुपर्छ, त्यस्तो किसिमको चलन संस्कृति बसाल्नुपर्छ। भनेको मतलब के हो त भन्दाखेरि अधिकार दिने, सबै अधिकार आफूले नलिने, सबै अधिकार दिने, तर चाहिँ आफूले ओभरसिज अवलोकन गर्ने क्षमता चाहिँ आफूमा हुनु पर्यो। समुदायको विकास कसरी गर्न सकिन्छ त भन्दाखेरि जस्तो अब त चर्चले गर्नु पर्यो नि, आउटरिच प्रोग्राममा को को जाने, अनि प्रकोपको लागि राहत बाँड्नको लागि कुन टोली जाने, कसको जिम्मेवारी, शैक्षिक पहल सिकाउनको लागि को को जाने, अनि त्यसपछि सामाजिक परियोजनाहरू सञ्चालन गर्नको लागि को को जाने, किन जाने, त्यो जाने सँग सम्बन्धित चिजको जानेको मान्छे, बुझेको मान्छे जानु पर्यो। त्यसरी समुदायको विकासमा पनि एकदमै पोख्त मान्छे, सम्बन्धित क्षेत्रको अनुभव भएको, विज्ञता भएको मानिसलाई पठाउने टोली बनाउनु पर्यो। व्यवसाय र संस्थाहरूकै कुरा गरौँ भने हामी हेर्दछौँ, अब कुनै संस्था चलाउनु पर्यो अथवा कुनै के चलाउनु पर्यो भने सल्लाहकार हुनु पर्यो, त्योसँग ख्याति प्राप्त साझा लक्ष्यहरू हुनु पर्यो। अनि यस्तो भएपछि के हुन्छ भने बल्ल टोलीमा काम हुन्छ, टिमवर्क हुन्छ। परिवार र व्यक्तिगत विकासमा पनि, पारिवारिक गतिशीलतामा पनि टिम नेता, टोली नेता हुनु पर्यो, टिममा काम गर्नु पर्यो। भान्सामा काम गर्नेले भान्सामै, अर्को ठाउँमा काम गर्ने अर्को ठाउँमा, विभिन्न विभिन्न डिपार्टमेन्ट हुन्छ नि त घरमा पनि, त्यो डिपार्टमेन्टको कामको जिम्मेवारी आफू आफूले लिनु पर्यो, काम गर्नु पर्यो। त्यहाँको अगुवाले चाहिँ के गर्नु पर्यो, मुलीले चाहिँ त्यो फलानु यता जिम्मेवारी उता जिम्मेवारी सबै तोकेको हुनु पर्यो। घरमा हलो जोत्न जान्नेलाई हलो जोत्ने काम दिनु पर्यो, अनि खेत रोप्न जान्नेलाई हलो जोत्न लगाएर के गर्नु प्रियजनहरू, त्यसका कसको के जिम्मेवारी दिँदा ठिक हुन्छ त्यसलाई त्यही त्यही किसिमको काम दिनु पर्यो। हो त्यसरी अगाडि हामीले जे होस् सबै कुरो आफू मात्रै होइन अरूलाई पनि दिनु पर्दछ। त्यसकारण प्रियजनहरू हामीले हेऱ्यौँ भनेदेखि अन्त्यमा हामीले के बुझ्नुपर्छ त भन्दा प्रियजनहरू, त्यसकारण मर्कुसको 6:7-10, 7-10 नेतृत्वको लागि एक शक्तिशाली खाका प्रदान गर्दछ। शक्तिशाली खाका, शक्तिशाली सिद्धान्त दिएको छ यहाँ। मर्कुसको 6:7-10 शक्तिशाली सिद्धान्त तपाईँलाई दिएको छ, खाका दिएको छ, जसबाट तपाईँले के भने प्रतिनिधि मण्डल बनाउन सक्नुहुन्छ, सहयोगको एउटा मिसन बनाउन सक्नुहुन्छ, सहयोगको एउटा टोली बनाउन सक्नुहुन्छ, मिसन सञ्चालित फोकस गर्न सक्नुहुन्छ, जिम्मेवार र अधिकार दिन सक्नुहुन्छ, एक आपसमा विश्वासको माहौल बनाउन सक्नुहुन्छ, एक आपसमा जवाबदेहिता गराउन सक्नुहुन्छ, एक आपसमा चाहिँ के भनेदेखि मानिसहरूलाई त्यो दिएको काममा केन्द्रित भएर त्यो कामलाई फत्ते गर्न पर्छ भन्ने कुरामा तपाईँले तिनीहरूलाई चाहिँ परिचालन गर्न सक्नुहुन्छ।
यी सिद्धान्तहरू प्रियजनहरू हो, वास्तवमै भन्ने हो भने व्यवसाय र सामुदायिक विकासमा मात्रै नभएर देशै सञ्चालनको लागि अति नै आवश्यक छन्। र टिम वर्क भनेको समय र संस्कृतिलाई पार गर्ने बाइबलीय सिद्धान्त हो भन्ने कुरा बिर्सिनु भएन। हामीले अन्त्यमा कुरा गर्दै जाँदा टिम वर्क भनेको के हो त भन्दा समय र संस्कृतिलाई मिलाएर अगाडि बढ्दै परमेश्वरको सेवा गर्ने बाइबलीय सिद्धान्त हो। येशूका चेलाहरूदेखि नहेमियाका निर्माणकर्ताहरूसम्मको कुराहरू हामीले गर्यौँ। प्रारम्भिक चर्च र आधुनिक संस्थाहरूका सम्मको कुरा हामीले गर्यौँ। सफलता कसरी पाउन प्राप्त गर्न सकिन्छ, हातमा कसरी सफलता प्राप्त हुन्छ भन्ने कुराहरू हामीले गर्यौँ। नेतृत्व र सेवाकाई र सामुदायिक विकासमा यी सिद्धान्तहरूले कसरी काम गर्छ भन्ने कुराहरू हामीले छलफल गर्यौँ। व्यक्ति कसरी बलियो हुन्छ त टिम वर्कबाट भन्ने कुराहरू पनि एक आपसमा साझेदारीबाट एकले अर्कालाई प्रोत्साहन दिँदै अगाडि बढ्ने हुनाले त्यस्तो किसिमले त्यो चाहिँ व्यक्तिको विकास बलियो हुन्छ भनेर पनि हामीले कुरा गर्यौँ। प्रभावकारी टोलीहरूलाई बढावा दिन सकिन्छ जसले गर्दा उत्कृष्ट परिणाम हासिल हुन्छ र लक्ष्यमा पुग्न सकिन्छ भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। प्रियजन, त्यस कारणले गर्दा आज हामीले के भनेदेखि हेर्दै गर्दाखेरि एउटा अगुवाको सफलता भनेको उसले आफूले पाएको जिम्मेवारी आफ्ना टोलीमा भएका सदस्यहरूलाई कति वितरण गर्न सकेको छ र ती काम भए भएनन् कसरी उसले कन्ट्रोल र ओभरलुक गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने कुराको आधारमा त्यो अगुवाको सफलता हुन्छ। त्यसैले टिम वर्क, तपाईँले जेसुकै काम गर्दा पनि टिम वर्क चाहिन्छ प्रियजन, टिम वर्क चाहिन्छ। त्यसकारण आजको वचनबाट हामीले यो कुरा पाएका छौँ कि हामी सफल हुनुपर्छ भने टिम वर्क गर्नै पर्नेछ। हुन्छ, आउनुहोस्। अब मैले आशा गर्छु कि तपाईँहरूले अबदेखि जे काम गर्दा पनि टोलीमा गर्नुहोस्, टिममा गर्नुहोस्, एक्लै नगर्नुहोस्। मैले हिजो पनि भनेको थिएँ, if you want to go fast you can go alone, if you want to go far you have to go together, you have to go together. Okay, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरले आज प्रभु हामीलाई यो सेवा गर्ने मौका दिनुभएको छ। तपाईँका दास दासीहरूलाई प्रभु तपाईँ परमेश्वरको सेवा कसरी असल प्रकारले गर्न सकिन्छ भन्ने कुराहरू प्रभु आज हामी सिक्न र सिकाउन हामीलाई तपाईँले जोस दिनुभएको छ, जाँगर दिनुभएको छ, मन र मौका दिनुभएको छ। कतिपय प्रभु तपाईँका दास दासीहरूले जानेर पनि आज रिनु भएको छ। प्रभु टोलीमा कसरी काम गर्नुपर्छ, के हुन्छ, के गर्छ, के के स्टेपबाट टोलीमा काम गर्नुपर्छ भन्ने कुराहरू आज सबैलाई रिनु भएको छ। त्यसले गर्दा सबैजनाको प्रभु जोस भरिएको छ। प्रभु म प्रार्थना गर्दछु सबैलाई यो जोसमा तपाईँ परमेश्वरले को आत्माले भर्नुहोस् र उहाँहरूको जोस स्थायी हुन सकेको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ। सबैजनाले हामी हात उठाउनेछौँ र परमेश्वरमा हामी आशिष माग्नेछौँ र भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, बिरामी परेका अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.